हेलो साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म हजुरहरूलाई आइएमई पेमा भएको पैसा आफ्नो ब्याङ्क अकाउन्टमा कसरी डिपोजिट गर्न सकिन्छ भनेर बताउने छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी भिडियोहरू हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्सक्राइब बटनमा टच गरिदिनु होला र सँगै आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। साथीहरु, यसको लागि सर्वप्रथम हामीहरूले आफ्नो मोबाइलमा भएको आइएमपेलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ ब्याङ्क डिपोजिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ ब्याङ्कको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न ब्याङ्कको अप्सनहरू देख्न सक्नुहुनेछ र तपाईहरुको कुन ब्याङ्कमा अकाउन्ट छ त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ अकाउन्ट नम्बर भनेको छ, यसमा तपाईहरुले आफ्नो ब्याङ्कमा भएको अकाउन्ट नम्बर राख्नुहोला। अकाउन्ट नम्बर राखिसकेपछि तपाईहरुले यहाँ नेमको अप्सनमा होल्डर नेम राख्नुहोला। यसरी होल्डर नेम राखिसकेपछि तपाईहरुले अमाउन्टको अप्सनमा तपाईहरुले कति रुपियाँ डिपोजिट गर्न चाहनुभएको छ यसमा टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि तपाईहरुले यहाँ एरोको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले मोबाइल ब्याङ्किङ गर्दाखेरि तपाईहरुले एमपिन क्रिएट गर्नुभएको हुन्छ, त्यो एमपिन यसमा राख्नुहोला। यसरी एमपिन राखिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ डिपोजिटको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले 350 रुपियाँ डिपोजिट भएको देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ डनको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो आइएमपेको होम पेजमा आउनुहुनेछ र तपाईहरुको ब्यालेन्स ब्याङ्कमा ट्रान्सफर भएको देख्न सक्नुहुनेछ। हस्त साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्सक्राइब बटनमा टच गरिदिनु होला र सँगै आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।